हेलो एन्ड नमस्ते है सबैजनालाई, स्वागत छ मेरो बेदु ब्लग युट्युब च्यानलमा होइन। आज हामी चाहिँ काठमाडौँदेखि बर्दिया जाँदैछौँ गाडीमा अन the way.
कहाँ हो? आएनौ? झरिहाल्छ यहाँ, म तल बसिरहेको छु।
अनि सर हुनुहुन्छ हाम्रो उहाँ, अनि उहाँकै गाडी हो। अनि त्यसपछि आज हामी अन the way बाटोमै है, घाट कस्तो छ, बाटो कन्डिसन आज थाहा हुन्छ, पहिरो कस्तो झरे है, सब देखाउनु अवलोकन गरेर देखाउँछौँ भिडियोमा, सबजनाले हेर्नु पऱ्यो होइन।
कस्तो झरेको छ अवलोकन गरेर हामीले सबैलाई देखाउनेछौँ, सबैजनालाई भिडियोमा हामीले देखाउनेछौँ।
अब बाटो कन्डिसन, रोड कन्डिसन कस्तो छ त्यो बारे पनि देखाउँछौँ। अब हाम्रो यो गैराकोटदेखि चाहिँ बुटवलसम्मको बाटो पनि तपाईँहरूलाई सबै देखाउँछौँ कस्तो छ, सबैजनाले हेर्नु होला होइन। अब बाँकी विस्तृत पुरा भिडियो हेर्दै गर्नु होला है त। यो माइलेज चाहिँ, माइलेज भन्दा नि अब रेन्ज भनेको कति देखाएको छ सर यसको गाडीको?
रेन्ज चाहिँ तपाईँको अहिले देखाएको छ 434 देखाइरहेको छ।
434 किलोमिटर,
खास 100मा हो 441 हो, अनि 98मा चाहिँ तपाईँको 434 देखाइरहेको छ।
41 हो।
अब यो पनि अहिले हामीले अब चेक गर्नेछौँ।
चेक गर्नुहुन्छ अब कतिको रेन्ज दिँदो रहेछ, नयाँ गाडी थाहा हुन्छ। अब एसी चलाएर हामी चाहिँ जाँदाखेरि इभी गाडीमा कतिको सहज रहेछ त तपाईँहरूलाई, अब त्यो बारे पनि भन्नेछौँ पुरै। नेपालको लागि ठिक छ कि छैन, बाटो कस्तो रहेछ, अनि भनेको रेन्ज दिँदो रहेछ कि छैन रहेछ, त्यो सबै भन्नेछौँ होइन। सब यो भिडियोमा पाउनुहुन्छ तपाईँले। र गाइज हामी फाइनली स्वयम्भू आइपुग्यो होइन। स्वयम्भू कतै है सर?
तपाईँ जान्न?
स्वयम्भू अब भाइ फाइनली कलङ्की पुगिसक्यो है।
मान्छे आइसक्यो कि
कलङ्की माथिबाट जाने त होला नि होइन, तल आएर। कलङ्कीको जाम परियो है थोरै। पहिला यहाँ वाइल्ड जाम पर्थ्यो है, अहिले चाहिँ चिस्सा अलिकति मात्रै हो।
थोरै छिस्स जाम
आकाशे पुल अब फ्लाइओभर, सुरुङ मार्ग जाने चाहिँ फ्लाइओभर ट्याक्कै यस्तो बनिसकेको छ।
सुरुङ मार्ग जाने फ्लाइओभर।
नेक्स्ट टाइम चाहिँ हामी जाँदा चाहिँ यो बाटो चाहिँ निस्किन्छ होला होइन, अर्को वर्ष भने होइन यो यही बाटो है।
अर्को वर्ष त हामी जानुपर्छ सर यही बाटो।
हामी चाहिँ सरर जाँदैछौँ, अब यो सुरुङ मार्ग जाने बाटो यताबाट छ सरर यहाँबाट छिर्ने होला होइन, यहाँबाट माथिबाट
यहाँबाट माथि गएर अनि उता जाने, ऊ त्यो माथिको डाँडामा।
उता गयो, त्यहाँ डाँडा हो, उतो डाँडा,
त्यो पल्लो डाँडा
यही डाँडा त छिर्यो।
त्यहाँ डाँडाबाट चाहिँ यता यो डाँडा
यता टर्न गरेर निकालेको छ कि टनल बनाएको छ।
हो र। यस्तो तरिका रहेछ है। हामी छिर्यो भने चाहिँ देखाउँला अर्कोचोटि। यस कुलमानले चाहिँ बाटो खुलाउँछु भन्दै
अर्कोचोटि छिर्यो भने चट्ट परेर निकालेको अरू ठाउँमा
अब हामी चाहिँ थानकोट लगभग लगभग पुग्न लागिसक्यौँ। अब 5 मिनट थानकोटतिर पुग्छौँ होला, बाँकी विस्तृत हुँदैछ।
त्यो
ल है,
जाजर पनि कति निकेर आउनु लाग्छु के घर अब सोध न।
जाममा परेका गाडीहरू चाहिँ विस्तृत काठमाडौँ भित्रिरह है, जम्मै सलल छ।
अहिले थानकोट।
हामी चाहिँ अघि बढेछौँ। अब बाटो त्यति जाम परेको छैन, अब अगाडि कस्तो हुन्छ है, अब आश गरौँ। घाम लागेको छ, पानी परेको छैन, अब
कति बजी गाडीहरू ड्राइभरको टेन्सन, चिन्नु भएको ड्राइभर
त्यही हो, जाम नपर्ला।
हो।
हामी चाहिँ थानको नागढुङ्गा, थानको नागढुङ्गाको ओह्रालोमा पुगिसकेका छौँ है।
नागढुङ्गा ओह्रालो।
अब चाहिँ हामी चाहिँ बिस्तारै अब है न ब्रेक लाउनु पर्दैन, सरर जाने हो।
सानो बिस्तारै बिस्तारै।
जाम त परेको छैन जस्तो छ।
राम्रो छैन। यहाँ शौचालय जाने रहेछ,
यहाँ हो कि कहाँ हो? एकछिन शौचालय हो यहाँ, अलि सिट छोपेर
च्याट्ट शौचालय छ सर है।
तपाईँ यहाँको थानकोटको ओह्रालो लाग्यो सरर। बाटो पुरा खाली छ होइन, बाटो फेलिले
फिलिली जाने सर, फिलिली बिन्दास जानुभयो।
बिन्दास हो, बिस्तारै बिन्दास। भ्लग हामी चाहिँ गाइस
सुरुङ मार्ग
सुरुङ मार्ग अघि छिर्ने ठाउँमा हामी भिडियो बनाएका थियौँ भने अहिले निस्किने ठाउँमा अहिले चाहिँ काठमाडौँबाट बाहिर निस्किने। हामी चाहिँ यसो खाँदैछौँ बिस्तारै बिस्तारै।
हाम्रो यहीँनिर मात्रै बाँकी रहेछ ल, सुरुङ मार्ग बाँकी रहेछ। बाटो यस्तो माटो बनाएको छ।
कस्तो मजाको
बाटो एकदम सनानो छ।
होइन, तर्खरमा छ नि, त्यही भएर यो बाटो उतापट्टिको बाटो बनाएको छैन नि।
बाटो अब यो खुल्छ होला सायद, दामी हुन्छ बाटो खुलेपछि।
सघाउन हुन्छ।
ल 15-20 मिनट चाहिँ कुर्नुपर्छ। नौबिसीको।
ठ्याक्कै नौबिसी आइपुग्यो है, नौबिसी पुल क्रस गरियो।
यो दामनको बाटो। यो अस्ति यो मुगलिनको जाम पर्दाखेरि चाहिँ पूर्व जाने गाडी सबै यो बाटो गएको हो नि। नाइट बसहरू यत्रो बाटोमा हाल्यो यार, त्यत्रो ठुल्ठुलो भन न हो।
है।
माथि र
यहाँबाट दामनबाट चाहिँ अनि के अरे भैँसेपाटी हुँदै हेटौँडा निस्क्यो होइन। नौबिसे। गाइज हामी चाहिँ अहिले धार्केभन्दा मुनि थार्के आइपुग्यौँ होइन। थार्केबाट अघि बढिरहेको छौँ तल। ल अब हरियालीहरू अलिक देखिन थाल्यो, धुलो चाहिँ रहेछ है बाटोमा।
वाइट धुलो छ।
जाम त्यस्तो साह्रो अहिलेसम्म परेको छैन, हल्का हल्का छ। हामी ओभरटेक हान्दै हिँडिरहेको छौँ।
गाह्रो पर्छ, हामी हान्दै हो ओभरटेक।
अब हान्दै हान्दै जाने हो।
हान्दै हान्दै चल्दिने हो, ओभरटेक हान्दै हान्दै चल्दिने हो।
फेरि जिप आयो, जिप उताबाट ट्रक आइसकेको छ, हामी अलि गाह्रो पर्छ।
जिप आयो, जिपले हान्न अलिक गाह्रो पऱ्यो, त्यसले हानिदियो होला।
अब यहाँ पुगिसक्यो, बिस्तारै जाने हो, हतार छैन।
सननमा बिस्तारै हुन्छ।
मुगलिनको बाटो जाम छ मायालु छैन है।
छैन कि सर आज त।
मायामी गर 15,000 जाम जुम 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 ओइ जुम जुम।
छ कि
बाटो खाली भए त यति कुद्थ्यो होला है यो।
यसलाई फेरि मिलाएर कुदाउनु पर्छ, फेरि यसले त उड्न थाल्छ फेरि कुद्ने भने यो त रकेट चाहिँ। बाटोमा अलिकति रसै छ है गाडीहरू चाहिँ एकदम। ल गाइज फाइनली हामी गल्छी आइपुग्यौँ होइन। अब हाम्रो कृष्ण सारको गाडी भेटियो, कृष्ण सार बल्ल आइरहेको छ। गाडीहरू आउँदैछ है, आउने क्रम जारी छ है।
आउने क्रम जारी छ।
काठमाडौँ चाहिँ गाडी उताबाट काठमाडौँतिर आइरहेको एकदमै खाली गाडीहरू। अब यो सबै यिनीहरू बेलुका छुट्ने गाडी हो, अहिले बेलुकाको नाइटै हो, यिनीहरू नाइटै छुट्छ मान्छे लिएर।
बसहरूको त गाडी नै थिएन बाबु।
यो सब भरे, अब सब भरिने नि, सब ब्याक हुने हो क्या, उठाउँदै आउँदै मान्छे लोड गर्ने
जाँदै उठाउँदै आउँदै
ए त गाडी नै है दिदी, गाडी नै थिएन क्या बुसबागमा हामी गएको जाँदा।
हिँड्ने।
यहाँबाट आए पो बसमा गाडी हुन्छ, जाने मात्र हुन्छ।
त्यही ए त्यही हो।
गल्छी बजार आइपुग्यो। अगाडि हामीभन्दा अगाडि चाहिँ एउटा धनगढीको गाडी छ,
गल्छीमा सबै अल्छी हुँदो रहेछ।
बाबु त्यो बिस्तारै हाम्रो धनगढी बाबु
धनगढीको बसमा। यो बाटो ढलान बनाएछ यार, नत्र यस्तो बिजोग थियो है।
पुरै ढलान छ।
यो ढलान गर्दै थियो नि त अस्तितिर, पोहोरको वर्षतिर बिजोगै थियो, अहिले त राम्रै भएछ ढलान भएर। सब यो जति पनि आइरहेको छ नि काठमाडौँतिर, त्यो सब भरे फर्किने गाडी नाइट बसहरू। के हो सोल्टी त सिधा ल्याएको त,
ल हामी रास्ता पनि
यस्तो जुधाउनु खोज्यो क्या त्यो। हामी जुध्ने मुडमै छैनौँ,
सर राम्रो बाटोमा ल्याउनु खोज्यो होला,
हामी मुडमै छैनौँ, के हो कहाँ ल्याएर हुन्छ होइन।
हाम्रो नै छैन अलि हाम्रो अलि महँगो परेर मात्र हो, सस्तो भए त लड जुधाइदिन्थ्यो म।
टिप्पर सिप्पर भइजान्छ त्यो होइन, यस्तो हुन्छ क्या कुरो। क्लिप हामी चाहिँ फाइनली कति बज्यो अहिले ट्याक्क लाएर 3 बजेर 48 मिनट, हामी 1:30 बजी हिँडेको, ठ्याक्क फुर्के खोला आइपुग्यो।
यहाँबाट हाम्रो नारायणघाट 77 किलोमिटर छ होइन। अनि यहाँ चाहिँ धादिङ बेसी जाने बाटो, यहाँबाट हामी चाहिँ लाग्यौँ मुगलिन होइन त। फुर्के खोलादेखि अगाडि लागियो गाइज।
भिडियो राम्रो क्लियर आइरहेछ,
क्लियर एकदम ठिक छ। तपाईँलाई कस्तो लागिरहेको अहिलेसम्म, के छ बाटोको स्थिति?
गजब छ सर,
ठिक छ होइन? फिल्ममा लगभग गाडीको पनि 75% चार्ज भइसकेको छ, 25% चाहिँ खाइसकेको छ गाडीले मलेखु आइपुग्दासम्म चाहिँ होइन।
फिल्ममा छु म पुरै।
अनि हामी चाहिँ फुल एसीमा छौँ, अब इको मोडमै छौँ, हामी कुदिरहेछौँ सरेर बिस्तारै हामी जाँदैछौँ। बाँकी के हुन्छ देखाउनेछौँ तपाईँहरूलाई। मलेखुको बजार है, यो चाहिँ खोलाबारी बजार पो, अब एउटा खोलापारी पनि दुईवटा बजार छ होइन। यो मलेखु बजार, यहाँबाट चाहिँ हामी मनोकामना अब लगभग 15-20 मिनटपछि हामी मनोकामना पुग्छौँ।
टक्क हामी अब मलेखु ठ्याक्कै
अनि त्यस मुगलिन पुगिन्छ।
त्यहाँदेखि मुगलिन, त्यसपछि चाहिँ मुगलिनबाट आएर नारायणघाट।
भएर नारायणघाट लागिन्छ। अब जाँदैछौँ, अहिलेसम्म बाटो ठिकै ठिकै छ, कन्डिसन रोड कन्डिसन क्लियर छ है।
यताको बाटो एकदम क्लियर छ।
त्यस्तो जाम पनि परेन हामीलाई अहिलेसम्म। बाटो बिचबिचमा अलिअलि थोरै थोरै अफरोडहरू छ, अनि ठुलो गाडीले गर्दा हल्का हल्का जाम त परि नै हाल्छ।
थोरै थोरै अफ छ।
बाटो अलिक जाम जाम जस्तो पनि भइरहेछ होइन। हामी चाहिँ द्रुत गतिमा कन्टिन्यू हिँडिरहेछौँ, नन स्टपै छ हामी।
ननस्टप के भने बाबु के गरे
मलेखु बजार, यहाँ बजार योभन्दा उताको चाहिँ ठुलो हो कि क्या हो, अनि ठुलो ठुलो चाहिँ यो हो, तर बढी चहलपहल चाहिँ उताको होइन, उताको चहलपहल बढी भएको जस्तो लाग्यो।
यो चाहिँ मलेखुको जोइन्टले आँखामा र टाउनमा हुन्छ त्यस्तै एन्सर।
अब यो चाहिँ बेनीघाट आइपुग्छौँ हामी। चाहिँ अलिक बढी रहेछ है साथीहरू, बाइकमा आउँदाखेरि चाहिँ डबल डबल मास्क लाएर आउनु होला होइन। गाडीमा हिँड्दा त फरक पर्दैन, बाइकमा चाहिँ वाइल्ड धुलो हुन्छ यहाँ, पुरा धुलै धुलो छ बाटो, चिबिक धुलो है,
धुलो साह्रो छ यो बाटै देख्दैन, कहाँनिर खाल्डो छ के छ है, अन्काएको छ गाडीले।
धुलो वाइल्ड छ। अगाडि चाहिँ हाम्रो धनगढीको बसमा गाडी आउँदैछ,
पोखरा धनगढी, धनगढी पोखरा,
पोखरा धनगढी, पोखरा हुँदै जाने हो क्या यता,
खै धनगढी पोखरा लेखेको छ
लेख्नु चाहिँ त्यही लेखाएको छ, तर जानु होला त्यो चाहिँ है, मलाई पनि त्यस्तो लाग्यो।
त्यता गाडी यता हाल्यो कि क्या हो,
जाँदैछौँ बिस्तारै।
पोखराबाट नि धनगढी जान्थ्यो र गाडी।
यो चाहिँ मलेखु अब अगाडि, अब हामी चाहिँ त्रिशुली,
जान्छ त किन नजानु, सुर्खेत पोखरा जान्छ, पोखरा नेपालगञ्ज जान्छ।
दाइ तपाईँको एउटा अगाडि मात्र खिचेको भिडियो मेरोमा हालिदिनु म स्टोर राख्छु।
हामी चाहिँ कुइन्टा नजिक नजिक पुगिसकेका छौँ।
थोरै जाम पऱ्यो है हामी,
ट्रकहरू चाहिँ बुढो गोरु जस्तै अब अलिक हिँड्न गाह्रो पर्छ नि त,
स्वाँ उकालो हिँड्दाखेरि स्वाँ हुन्छ, त्यस्तै भइरहेको
स्वाँ बढिरहेको बिस्तारै आइरहेछन्, लर्कै छ है जाम भनेको।
भारी बोकाएको गधा पो भइहाल्यो होइन सर।
यस्तो छ है।
आलु बोकेर आइरहेछ बिचरा, आलु हो कि प्याज हो,
त्यसमा हामी चाहिँ थोरै थोरै जाम जस्तो पऱ्यो, त्यस्तो साह्रो होइन, हल्का।
आलु रहेछ, प्याज रहेछ, प्याज। यो त कता जाने बाटो छ? गण्डकी गाउँपालिका,
होला मैले गोर्खा जाने बाटो हो कि जस्तो पनि लाग्यो त मलाई।
गण्डकी गाउँपालिका लेखाएको छ।
गोर्खा जाने बाटो सायद
गोर्खा अस्ति नै
पाँच पाँच
त्यो खाल्डो हाल्दै फाल्दैन के अरे
जया जया मोबिल भन्दै थियो कि गोर्खा जाने बाटो भन्दै थियो चित्त दाइले। कोही कोही उतारो जान्छ।
बिस्तारै ल्याइराख गाडी, गयो गयो
पेलिदिने हो क्या हामीले क्यामेरा। त्यो जाम खाल्डो हाल्दा नि किन डराएर है,
त्यत्रो गाडी है, दुईजना जाम है। अगाडि एउटा ट्रक बिग्रेको कारणले चाहिँ यो जाम परेको।
कसरी छ
त्यहाँ पर ट्रक उयो अड्केर राखिरहेको
जाम अलि लामै लामै छ। हामी अझ कम पराइरहेछौँ यो लाइन हेर्दाखेरि।
बिचराहरूलाई गर्मी भएर हकाउँदैछौँ यसो यसो गरेर।
गर्मी अलि छ नि बाहिर, तिमी के काठमाडौँको शीतल हो त, यहाँ त गर्मी हुन्छ, तराई लगाइसक्यो नि त।
हामीलाई त भित्रै काठमाडौँ
जाम परिसकेको छ। यहाँ खोला छ छेउमा, हामी के नुहाएर जान्छ सर यहाँ?
नुहाउने हो कि के हो, खाजा खाएर जाने हो त, कटेज रहेछ भित्रै है।
यहाँ छ
चिया बसेर चिया
के पानी हानिदिने यो गाडीमा गएर सर।
त्यस्तै हो,
झन् लेदो टाँस्यो।
ले
मजाको रहेछ नि त्यहाँ त।
सब यो पखाल्नलाई हो।
बिचरा बाबुको हेलमेट चाहिँ पुरै कालै भएछ।
भ्लगरै रहेछ। जाम यहाँ अगाडि ट्रकतिर यस्तो जाम परेछ, हामी चाहिँ अगाडि सर्दैछौँ।
हाम्रो बाले भनेको केटीलाई छोड्दिन छोड्न।
छैन।
दाङ तुलसीपुरबाट बुटवल हुँदै आउनुभयो।
म्याप छ होइन यसमा?
म्याप? केमा छ?
यसमा।
गाडीमा?
नेभिगेसन हाले होइन? ए अँ। हामी चाहिँ कुरिनटार पुग्न लाग्यौँ, पुग्न लाग्यौँ। केबल कार नजिक नजिक त्यसकै छेउछाउतिर भ्यू हेर्न सक्नुहुन्छ। दामी छ बाटो नि, दामी छ, सलल यत्तिकै।
ब्ल्याकमा रहेछ त यार।
यति बाटो भयो त है, के चाहियो होइन सर?
यो बाटो भए त के?
इभीलाई के चाहियो त, सनन हो। केबल कार हो सर?
टेबल कार।
हामी टेबल कार होइन, केबल कार। कुरिनटार आइपुग्यो। अब यहाँबाट चाहिँ 5 मिनटमा चाहिँ हामी चाहिँ अब चिया लाएर गाइस अब कुरिनटार बल्ल पुग्यो गाइस। मनकामना मुटुमै राखौँला, मन मिल्ने मायालाई। चल्यो होला नि।
होइन, गइरहेको।
गइरहेछ, त्यो चलिरहेछ।
चलिरहेको।
त्यत्रो चलिरहेको देख्दैन।
आया हो, टाढाबाट हेरे त्यस्तो देखियो कि?
टाढाबाट हेरेर त्यस्तो देखियो।
रमाइलो छ है। अब हामी चाहिँ कुरिनटार पुग्यो हो। कुरिनटार भन्न लागेको म त, मुगलिन पुग्यो है। ट्याक्क मुगलिनको बजारमा हामी त्यहाँ कति बजी पुगेका छौँ भन्दाखेरि 5 बजेर 17 मिनटमा।
5 बजिसक्यो है सर? 4 घन्टा लागेको छ त यहाँ।
अच्छा, बाटो अफरोड पनि भयो।
अलिअलि जाम पनि पऱ्यो।
जाम पऱ्यो। मामाहरू उता हुनुहुन्छ।
मामाहरू के छ, मामाहरू? दर्शन है, दसैँको घरमा टिका लगाएर आउला ल, टिका लगाउनु अनि।
अब यहाँबाट चाहिँ हामी यो बाटो पोखरा जाने बाटो भयो। हामी यता चितवन चितवन लाग्छौँ है।
यतै लाग्ने हो कि सर?
त्यो धेरै टाढा पर्दो रहेछ, चितवनपट्टि जाऊँ हामी।
चितवनपट्टि जाउँ है।
अस्ति पहिरो गएको साइडपट्टि जान्छौँ हामी।
कस्तो छ अवलोकन गर्दै।
अवलोकन गर्दै होइन, अब हामी यो बाटो अलिक बिस्तारै हिँड्नुपर्छ, किनकि बाटो सुइँक्क छ, सुइँक्क जान्छ क्या।
भिडियोमा देखाउने पनि छौँ हामी।
बिस्तारै फोन गर्दै बिस्तारै बिस्तारै जानेछौँ हामी। स्पिड धेरै छैन हाम्रो, नर्मल स्पिडमा एकदम।
10 फिटको स्पिडमा।
बाटो सनन छ है, लिली है, बाटो त एकदम रमाइलो छ। रमाइलो भइरहेको छ।
एम्बुलेन्स आउनु भयो।
पहिरो त्यही होला।
त्यही हो।
के खोला भने त्यही त होला। पहिरो त्यही हो गाइस, पहिरो आयो ल।
पुरानो पुल, त्यो नयाँ पुल है।
बाटो चाहिँ मुलिङ बवालै छ बाटो चाहिँ।
बवालै छ कि सर? बवाल, बवाल क्या।
बवालै हो है। अब पहिरो गएको ठाउँ चाहिँ तपाईँहरूलाई देखाउन सक्छु म यहाँ। यो पहिरो यो होइन के हो?
यो होइन, यहाँ अलि अगाडि छ।
अलि अगाडि छ है यो पहिरो चाहिँ।
लगभग यही हो भनौँ त, यही हो सर।
यही हो।
यहाँनिर उसले के भन्छ, पुलिसले यहाँनिर भनिरहेको थियो नि।
यही हो, पहिरो गएको ठाउँ चाहिँ यही रहेछ ल।
माथि त झर्ना कस्तो राम्रो।
अहिले त अब झर्ने ठाउँ चाहिँ केही पनि छैन बाँकी, लगभग सबै सफा भइसक्यो।
छेउछेउ ताकेर हिँड्नुपर्छ।
यार, यो पहिरो।
बाबोइ, ढुङ्गा नझरौँ।
पाउनु पाउनु पाउनु।
ढुङ्गा आइरहन् के?
आइरह आउनु त अलिअलि टिर्काइरह। जाम जाम।
कुद्यौँ है सर।
जाम।
बाबु।
झरिरह ल। अलिअलि त्यो झड्काले, गाडीको झड्काले झरिरहेको छ।
बसको झड्काले।
झड्काले हो, हामी झड्काले सब डराएछन् है, अब डराउनु पर्दैन।
अब डराउनु पर्दैन, हामी कटिसक्यौँ अब।
यति कटिसकेको छ अब। धेरै धेरै डरा मुटुले ठाउँ छोड्यो होइन एकछिन। डराउनु पर्दैन।
हामी बुटोलसम्म।
मतलब कति बजीसम्म चलाउने गाडी?
जति बजीसम्म चल्छ त्यति बजीसम्म चल्छ।
देखेको ल, खिच त।
खिच त बाबु, खिच त। गइहाल्छ, चाँडो खिच त। गएको।
गइगयो नि एउटा।
ल अब खिच, अब खिच, अब खिच। ल खिच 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 खिच। यस।
अब चितवन पुग्न लाग्यौँ हामी।
भयो भयो, कतिखेर जाउँ त, ल खिच त भनेको कस्तो राम्रो आयो।
सनसेट।
हत्तपत्त देखिँदैन नि त।
पार्क आइसक्यो, पार्क दामी छ त।
घर बनाएर चाहिँ
त्यो हो, त्यहाँबाट हेर्ने होला नि त।
हेर्ने सर, अवलोकन गर्ने।
लाइट चाहिँ दामी दामी हालेर रहेछ है। बेलुका रातिमा चाहिँ अलि अँध्यारो अँध्यारो भएपछि त दामी देखिन्छ। फाइनली चितवन पुगेको छ। यसलाई के जङ्गल भन्छ अरे यसलाई?
के भन्छ सर? खासै याद भएन। धानगढ हो कि के हो?
त्यस्तो होला मेबी।
रामनगर।
रामनगर भन्छ, रामनगर जङ्गल हो यो चाहिँ। रामनगर पुग्यो। यहाँ पनि पार्क रहेछ।
शिवजी पार्क होला सायद।
रामनगर पुष्प वाटिका।
हँ? वेट नाप्ने काँटा हो त्यो। गाडीको। भ्लग लामो होला जस्तो छ है सर।
भ्लग एकदम धेरै लामो छ हाम्रो है। हामी चाहिँ बाइपास रोडको गोल पार्क भरतपुरमा पुगिसकेका छौँ साथीहरू। यो चाहिँ बाइपासको जाने बाटो, हामी चाहिँ यो चितवन निस्किने बाटो हो, चितवनको नारायणी पुलमा निस्किने बाटो। हामी यहाँबाट चाहिँ अघि बढिसकेका छौँ। अहिले यहाँ 6 टक्क घडीको समय भनेको 6 भइसकेको छ।
घडीले चाहिँ ठ्याक्कै 6
6 बजाइसक्यो है। हामी चाहिँ आरामसँग हिँडेको, आरामसँग पुगिरहेको।
6 बज्न 3 मिनट बाँकी रहेछ।
बजार क्षेत्रमा आइसकेका छौँ हामी चाहिँ।
ल, हामी चाहिँ यता चितवनतिर कतै चार्जिङ स्टेसनमा सर चार्ज छिस्स हालेर छिस्स केही खानेकुरा खाइदिउँ है सर। के के हो?
त्यही गर्नु पर्ला जस्तो लाग्यो।
दुम्मा
50मा झऱ्यो।
46 पुगिसक्यो।
ओहो हो, कस्तो स्वाट्टै खायो त है अहिले त।
यसले
तपाईँले धेरै दबाउनु भयो। फाइनली चितवन पुग्यो ल है।
खाली खाली हामीलाई त्यहीँ जानु
टाइम बनायो है बाटो चाहिँ। ए बाबु बिस्तारै है। चितवन पुग्यो है गाई। चितवनमा माहौल एकदम चहलपहलै छ,
त्यहाँदेखि हामीले पुरै खाली सकेर पुरै क्लियर भयो।
एकदम रमाइलो लाग्यो मलाई चाहिँ। हामी चाहिँ चितवन पुगिसकेका छौँ।
हामी चाहिँ पढिसक्यौँ। हामी 5जना पढ्दा
अब हामी गाडी चार्ज लाउने अनि खाजा खाने, त्यसपछि फेरि अगाडि हुनुपर्ने, गैँडाकोटतिर हुनुपर्ने।
तिर भयो होइन?
होइन, रोकाम राख्ने कुरा भएन नि, अट्ने यति होला
को
अनि अगाडि त्यति त हो त अनि। अँ।
डिक्की चाहिँ खाली थियो, ए हुन्छ होला। डिक्कीमा चाहिँ अलि अट्न सक्छ है दुलो बाटोमा मान्छे।
नै अगाडि
को हो?
को हुनु?
बहिनी लिने हुनुहुन्छ होला।
हामी चाहिँ बिस्तारै बिस्तारै
साँच्ची भनिहाल्यो क्या कहाँ बाटोमा
चितवनको खोला तरेर पारी भइगयौँ। अब
त्यति मान्छे गयो गरेको हामी कहाँबाट?
त जाम पऱ्यो है चितवनको यो के अरे नारायणी पुलमा।
यहाँ फेरि बवाल थर्किन्छ नि है।
है यो पुल आएर गाडी ठुलो गाडी हिँड्यो भने त।
हजुर।
हामी नारायणी पुलमा पुगेका छौँ।
हजुर,
यता बेलुका चाहिँ यहाँ रमाइलो बेला हुन्छ।
ल
फोन गरेर पछि फोन नउठाइ हाल टोइलेटबाट निस्क्यो नि हामी त यहीँ यहाँ।
को
हाम्रो कान्छी आमा कस्तो राम्रो देखियो दाइ, भिडियो बनाउनु त पछि भिडियो
हो?
हामी गैँडाकोट पुगिसकेका छौँ गाइस।
हजुर,
यो चाहिँ गैँडाकोट एरिया हो। अब यहाँ चाहिँ अलिकति पुलनिर चाहिँ अलि अफरोड रहेछ।
नाइ।
अब अगाडि
हामीले रिजर्भ हानेर आएको।
हजुर,
अब हामी चाहिँ
ए गाडी त म त बच्चैदेखि हो।
बच्चामा रिमोट डुङ्गा चलायो, अहिले ठुलो चलाउँछ।
हजुर, होइन, कोलपुरसम्म हो, उता म बर्दिया जाने हो।
अब हामी
हजुर,
चार्जिङ स्टेसन कता होला त है गैँडाकोटतिर हामी हेर्दैछौँ।
नाइ, कहिलेकाहीँ रिजर्भ आयो भने आउँछु।
ल्याउनु
हुन्छ हुन्छ।
बढ्दै जानु चलाइराख्नु भएको गाडी।
म त वाइल्ड थियो त, यहाँ त देखिदिनँ त। हुनुपर्ने हो गैँडाकोटमा त हुनुपर्ने नै हो होला।
ए तपाईँ पाल्पा हुनुहुन्छ हो?
यता कतै हेर्दैछौँ। यो होइन, दुई चारवटा त हुनुपर्ने होइन,
पेट्रोल पम्प होला कहीँ, पेट्रोल पम्प सबको साइडमा पनि हुन्छ।
छोरी मात्र बढ्दी होइन क्या
होटलकै साइडमा पनि राख्नुपर्ने। बाटो अलि अफै छ। हामी चार्जिङ स्टेसन खोज्दैछौँ गाइस। गाडीमा चार्ज त फुल त गर्नु पऱ्यो, हान्नु पऱ्यो होइन।
है, कति बजी दाइ उता त्यहाँबाट त बर्दिया जानुहुन्छ, यहाँ बर्दिया त्यहाँ दाइले बुक गर्नु भएको गाडी, हामी त्यहाँबाट माथितिर जानु।
यस्तो जानुपर्छ,
कोही डाक्दैन के खाएर आउने भनेर। तिनीहरू बिहानै गइहाल्ला, हामी त अब राति राति हिँड्ने होइन, हामी त अब कहाँ बस्छौँ होला, बसेर अनि आउने हो। अनि बिचरा अनि नाइट गाडीको ड्राइभर होइन नि बिचरा। सुत्नु मन
ढल्किन मिल्छ।
बसेर सँगै जाउँला भन्नु के भन्छ?
यहाँ रहेछ
यहाँ रहेछ
पेट्रोल पम्प त।
चार्जिङ स्टेसन हुनुपर्ने।
अब चार्जिङ स्टेसन हुनु पऱ्यो, भेटेको छैन। हामी चार्जिङ स्टेसन खोज्दैछौँ गाइस।
कहाँ छन्? त्यहीँ छन् कि कता छन्?
के हो कसो हो?
हामी चाहिँ गाडी चार्ज गर्ने ठाउँमा छौँ। अब गाडी चार्ज गर्दैछौँ। अब यहाँबाट चाहिँ 90% बनाएर चाहिँ जाने हो। अगाडि छ चार्जिङ स्टेसन। यो चाहिँ कुन ठाउँ छ हाम्रो यो गैँडाकोट है, गैँडाकोटमा। यहाँ चाहिँ बल्ल बल्ल भेट्यो चार्जिङ स्टेसन। खाना खाइयो, गाडी चार्ज हुँदैछ। हाम्रो गाडी कति भयो भन्दाखेरि 84% भइसकेको छ। 90% गराएर जाने हो, फुल गरेर मिल्दैन रे। त्यहाँबाट फेरि अब के हुन्छ हेरौँ बाटोमा। अब ल गाइस, तपाईँहरूलाई के के हुन्छ भिडियोमा देखाउँछौँ सबै, तपाईँ सबैजना हेर्दै गर्नु होला है त। गाइस, हामी चाहिँ चार्जिङ गरेर चाहिँ गैँडाकोटबाट अघि निस्किसकेका छौँ होइन, अगाडि जाँदैछौँ। बाटो वान वे भयो नि बाटो सनाउन रहेछ, ठिकै लाग्यो होइन। के छ, ठिक छ है बाटो सर? यतिको भयो नि हामीलाई पुग्यो क्या वाइल्ड है।
यति भएपछि त वाइल्ड।
गैँडाकोटदेखि अगाडि गर्मी चाहिँ वाइल्ड रहेछ, गर्मी चाहिँ छ।
गाडीभित्र त छैन, बाहिर मात्रै गर्नु।
ल गाइज, हामी चाहिँ दाउन्नेको उकालो लाग्न थाल्यौँ। अब यो चाहिँ दाउन्नेको बाटो करिडोर हो होइन, अफ रोड छ नि।
अलिअलि अफ छ।
अब यो बाटो ढलानको लागि चाहिँ रेडी बनाउँदैछ है सर।
ढलान कि पिच हो सर?
यो ढलानै हो होला सर यहाँ
है।
हो,
यहाँ फेरि प्रायः पानी परेर बगिहाल्छ, त्यो भएको कारण ढलानै गर्छ होला सायद
बगिहाल्छ, ढलान गर्छ, आधी त ढलान गर्दै थियो त।
है।
दाउन्नेको उकालो चढ्दैछौँ हामी। दाउन्ने कटेपछि त सकिएको त सहज हुन्छ, धेरै बाटो देख्न सक्नुहुन्छ। अहिलेसम्म त एकदम सहज बाटो थियो, दाउन्नेपछि चाहिँ अलि अप्ठ्यारो भएको हो होइन बाटो।
अहिले चाहिँ अलि अफ बिग्रेको पिच त थियो पहिला, यो अहिले के भयो के भयो, यो सबै बिग्रेछ बाटो।
बिग्रेछ,
हाम्रो साथी कहाँ पुग्यो?
साथी अगाडि के छ
ठिकै छ, बिस्तारै जाउँ हामी। साथी अगाडि गयो भने केही छैन।
यो ढलान देखियो ल, ढलान तान्दैछ कि सर भर्खर।
ए हो, यतिको ढलान ठिक छ, यस्तो भएपछि त बवाल हुन्छ है सर।
गाडीहरू पनि आएको छैन उताबाट, नाइट गाडीहरू छिटो होइन भेटिँदैन, अब भेट्दैन हामीले, दाङतिरै भेट्छ।
नाइट गाडी त यहाँ कहाँ भेट्छ सर, उतै दाङतिरै भेट्छ कि।
हो हो। ल वान साइड चाहिँ ढलान गरिसकेको रहेछ, अर्को साइड चाहिँ ढलान गर्ने तर्खरमा रहेछ। बाटो ठिकै छ है दाउन्नेको पनि, त्यस्तो नराम्रो भन्न मिल्दैन।
अँ ठिकै रहेछ, छैन रहेछ।
त्यो ठुलो गाडी आएको भए जाम गराउँथ्यो तपाईँको सही ठुलो गाडी
ठुलो गाडी आयो भने जाम हुँदैन, टु वे क्लियर छ, यो क्लियर छ।
टु ए क्लियर छ।
अब त्यो ओभरटेक गर्नेहरूले चाहिँ अलिकति अप्ठ्यारो होला, नत्र त यो टु वे पनि क्लियर।
यहाँ हेर्नुहोस् ल बाटो धमाधम अहिले पनि बाटो बनिरह।
ल अब चाहिँ जाम सुरु भयो सर, त हाम्रो
दाउन्नेको जाम बल्ल देखियो, स्याबास दाउन्नेको जाम है गाइज।
जाम सुरु भयो सर।
तपाईँ कहाँ टाँसिनु भयो यसरी?
त्यसलाई है
चेप्टाइदिएला जाम परेको छ है। हामी चाहिँ दाउन्नेको जाममा छौँ गाइज, अन्धकार छ, गाडी आउँदैछ उताबाट मुनि। ए कहीँ नपरे जाम है, दाउन्नेमा परियो नि त। सर, अहिलेसम्म कहीँ जाम परेको थिएन, दाउन्नेले बिगाएर जाम, हामी जाममै छौँ अहिले, कुरिरहेछौँ।
दाउन्नेले बिगारेको, दाउन्नेले बिगारेको सर।
जाम परिसकेको छ, अब खुल्छ होला सानो जाम भने। ट्रक आएछ, गाडी पास भइरह।
यत्रो ठुल्ठुलो गाडी आउनु थालिसक्यो।
धुलो आयो, गाडीभित्रै बसौँ,
अँ भित्र बस्नु।
ढुङ्गा खोइ लाग्छ फेरि। गाइज हामी
ल है गाइस, बुटोल पुग्यो है हामी चाहिँ है।
बुटोल पुगेका छौँ हामी चाहिँ फाइनली है। अब बुटोल हामी कति बजे पुग्यौँ भन्दाखेरि ठ्याक्कै समय अहिले 10:34, 10:30 बजे। त्यो पनि ठिकै हो।
ठ्याक्कै 10:30 भनेको ठिकै भयो सर।
अझै दाउन्नेमा अलिअलि जाम पनि परेको थियो है, पानी जाम पर्दा पर्दै पनि हामी चाहिँ 10:30 बजे बुटोल पुग्नु भनेको त ठिकै हो। त्यस्तो टाइम त एकदम हामी नर्मल टाइममै पुगेका हौँ। अब हामी चार्जिङ स्टेसन हेर्छौँ अनि त्यही अनुसार खाना पनि खान्छौँ होइन। त्यही हो बुटोलको। अब तपाईँलाई बजार देखाउँदैछौँ रातिको माहौल है। अगाडिपट्टि चाहिँ एकदम रमाइलो झिलिमिली छ। अब हामी यहाँबाट चाहिँ लेफ्ट लागेर तल गयो भने भैरवा, अनि यता राइट गयो भने चाहिँ तपाईँको हाम्रो बाँकी बर्दिया जाने भयो, कोलपुर जाने भयो। लेफ्ट लाग्यो भने भैरवा जाने बाटो है।
हामी चाहिँ राइट लाग्नु पऱ्यो होइन यो
हामी चाहिँ राइट लाउनु पऱ्यो चोकबाट ठ्याक्क लाएर।
ट्याक्क अब जाने
यो बुटोल घुमेर जाने सर एक्लो एक सन्को लाउने त
एक फोनको लाउने हो।
सुरजजी के छ च्यानल तपाईँको?
सुरजजी तपाईँको अफिसको चाबी दिनु पर्यो।
यो भैरवा जाने गाडी, यो भैरवा जाने गाडी रहेछ। हामी
अर्को साथी खोज्छौँ नि, यहाँ छ त, यहाँ एउटा साथी रहेछ।
गाडी त भेटिन्छन् क्या, जति वाइल भेटिन्छ। ल फाइनली बुटोल है गाइजहरू, कस्तो लागिरहेको बुटोल? वाउ दामी रहेछ त। के त्यहीँ जाने हो क्या हो थाहा छ।
चार्जिङ छैन हो।
चार्जिङ चाहियो क्या हामीलाई होइन?
मेन चार्जिङ चाहियो हामीलाई।
चाहियो अनि खाना खाने अनि
चार्जिङ हाल्ने, खाना खाने,
केटाहरू
यसो नजर लगाउनु रहेछ चार्जिङमा चाहिँ।
हेर्दैछु म, चार्जिङ पोइन्ट हेर्दैछौँ हामी। चार्जिङ गर्ने, खाना खाने, अनि पछि त्यो हिसाबले हिँड्ने। बुटोलको अब यो बस पार्क लाइन एकदम भाइरल है।
बस पार्कतिर होला कि
हुनुपर्ने हो। त्यसमा हामीलाई चाहिँ रिसोर्टतिर त्यो होटलतिर भयो भने सजिलो हुन्छ कि होइन। अब हामी चाहिँ बुटोल 1 बजेबाट 1 बजे चार्ज गरेर हामी निस्केका छौँ होइन।
तानसेन यता सिधा रहेछ, पोखरा पनि उतै रहेछ। ठ्याक्कै निस्किन्छ चोकबाट, अब नेपालगञ्जतिर लाग्यौँ हामी है।
ठ्याक्कै निस्क्यौँ हामी। यो चाहिँ हाम्रो पाल्पा जाने बाटो पऱ्यो। हामी यता चाहिँ नेपालगञ्ज, अब हामी तिनौ खोला तरेर
हामी यता नेपालगञ्ज,
पाल्पा गुल्मी यतैबाट जान्छ होला।
नेपालगञ्ज जान्छ।
पाल्पा गुल्मी पोखरा सबै त्यता।
त्यो बाटो चाहिँ डिस्टेन्स चाहिँ निस्किने त्यो बाटो,
त्यहीँ यहीँ निस्किने हो क्या, पोखराबाट आएर
यही उता
तर बाटो साँघुरो छ भन्छ।
यहीँ,
त्यो उताबाट आएको गाडी यहीँ निस्किने हो।
पोखराबाट आएर निस्किने यहीँ हो।
अघि बढिसकेका छौँ द्रुत गतिमा।
तर यता धेरै छोटो हो नि है त्यो, यताको के यो मुगलिङकोबाट धेरै छोटो हो त्यो।
यो धेरै छोटो हुन्छ,
धेरै सर्टकट पर्छ क्या। बुटोलको नाइट भ्यू है गाइस।
यता तराई तराई भएर आउने भयो नि त, सिधा बाटो भयो। त्यहाँ गाउँको बाटो घुमाउँछ होला अब, साँगुरो पनि।
घुमाउनु साँघुरो पनि छ क्या।
एकचोटि म काजीपुर
पोखरासम्म त पुरै गर्नु पऱ्यो त नाना। साथी भेटिरहन्छ नि बाटोमा।
साथी भेट्यो त यहाँ ब्रिज
सेरिस सेरिस
सेरिस एबी नै हो यो पनि होइन, सेरिस
आइसकेको छ। एबी नै एबी
सेरिस पनि राम्रो छ गाडी यार है।
गाडी राम्रो चलायो नि त। यो तिनौ खोला तरिसक्यौँ हामी गाइस होइन।
खोला पारी
मेरी माया बसेको अब त्यही त हो, गीत गाउने नाच्ने।
भन्दै गीत गाउने सर है।
तिनौ खोला तरेर पारी पुगिसकेका छौँ। यो राति 1 बजेको दृश्य हो है। तपाईँलाई अब हामी बाटोमा भूतहरू चुडेलहरू चाहिँ देखाउँछौँ।
सबै देखाउनु।
देखाउँछौँ। अब दाङको जङ्गलमा चुडेलहरू हिँडेको।
त्यो जङ्गलहरू देखाउँछ भने मलाई।
हामी चाहिँ निरन्तर 3 बजेर 1 मिनट है, रातको 3 बजे नै भ्लग हानिरहेको छौँ। तपाईँहरूलाई देखाउँछौँ।
एक घन्टा निदाएर भए पनि होइन सर।
1 घन्टा निदाएर भयो नि हामी चाहिँ देखाउँदैछौँ तपाईँलाई निरन्तर। रातिको 3 बजे हामी जितपुर भन्ने ठाउँमा पुगेका छौँ, नवलपरासीको। हामी एकछिन रेस्ट गऱ्यौँ होइन, 1-1.5 घन्टा। फेरि पुनः हिँड्दैछौँ। बाटो एकदम सुनसान छ, बिस्तारै जाँदैछौँ, तपाईँलाई देखाउँदैछौँ है बाँकी दृश्यहरू। यहाँ गोरुहरूले जाम गरेर राखेका छन् है गाइजहरू। रातिको 3 बजे गोरु हकाउने काम भइरह। गोरु हटाइ पुरै बाटो छेकेर बसेर यार
पुरा आन्दोलन हो क्या, जेनजीको आन्दोलन।
पुरा है गाइस। रातिको 3 बजे गोरु धपाउने काम भइरहेछ। बाटो डाइभर्सन छ यताबाट, पुरै बाटै छेक्दै बसेको यार, बस्नु पनि बिच बाटोमा। गाइस हामी आज 11 गते हामी चाहिँ नेपालगञ्ज पुगेका छौँ।
फाइनली गाइज, यो गाइज
हिजो काठमाडौँबाट हिँडेको हामी 1 बजेतिर। फाइनली अहिले चाहिँ हाम्रो उहाँ हेभी ड्राइभर क्या रातभरि चलाउनु भयो यार, मलाई विश्वास लागेको थिएन, डर लागेको थियो, तर सरले एकदम सेफ्टी सेफ रूपमा ल्याउनु भयो, एकदम सेफ रूपमा चलाउनु भयो।
रातभरि जागरण।
अनि हामी चाहिँ फाइनली नेपालगञ्ज पुगिसकेका छौँ। तपाईँ देख्न सक्नुहुनेछ नेपालगञ्ज गाइज। गर्मी चाहिँ वाइलै छ, टेम्परेचर यहाँको अहिले 29, 20, 30 छ होइन, गर्मी नै छ। हामी नेपालगञ्ज बढी होला है,
29 भन्दा बढी होला नि, बढी छ नि। यहाँ हाम्रो यो टेम्परेचर यहाँ 30 पुऱ्याउँदा चाहिँ
टिकटकमा देखेर मुबारक बिरयानीमा चाहिँ हामी चाहिँ बिरयानी खान आएको होइन, काठमाडौँबाट चाहिँ हिँड्नुभयो मुबारक बिरयानी खान।
हामी जाँदैछौँ बिरयानी चाख्न आउँदैछौँ। काठमाडौँबाट हिजो आइयो होइन, खास चाहिँ मुबारक चाख्नलाई आएको है।
बाँकी चाहिँ
ठ्याक्कै आइपुग्यो।
लोकेसन यतै छेउछाउ रहेछ।
यो दाइले पनि मुबारक खोजिरहेको थियो, ठ्याक्कै आइपुग्यो दाइ
काठमाडौँबाट ऊ पनि बाइकमै आएको के अरे मुबारक खानालाई।
बाइकबाट मुबारक खानलाई है।
ठ्याक्कै लोकेसनमा हेर्नु त
लोकेसनमा ठ्याक्कै सरी हामीले ठ्याक्कै काठमाडौँबाट आएको है दाइ भन्नु त।
यतै खाएर जान्छ होला नि।
मुबारक।